नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ नेपालबाट। छठ पर्व सकिए लगतै टिआइएमा दैनिक 10 घण्टा बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द भई प्यारलल ट्याक्सीवेको काम भइरहेको छ। सबैभन्दा बढी व्यस्त हुने एयरपोर्ट नै राति बन्द भएपछि यसको असर प्रत्यक्ष परेको छ र यही समयमै अलिअलि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि केही फ्लाइटहरू पाएको छ र थोरै अझै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि फ्लाइटहरू भयो भने काठमाडौँलाई अलिकति भए पनि राहत हुने थियो। अब यसरी 6 महिनासम्म राति काम गरेर एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे बनाउने काम सम्पन्न गर्ने नेपाल सरकारले लक्ष्य राखेको छ र यो पश्चात त्रिभुवन विमानस्थलमा अनावश्यक ट्राफिक जाम र आकाशमा हुने अनगिन्ती होल्डिङमा पनि कमी आउने विश्वास लिइएको छ। प्यारलल ट्याक्सीवे अर्थात् नेपालीमा भन्नुपर्दा समानान्तर ट्याक्सीवे विमान आवागमनको लागि छुट्टै एउटा मार्ग हो। यसले रनवेलाई एप्रोन, ह्याङ्गर र टर्मिनलहरूसँग जोड्ने काम गर्दछ। समानान्तर ट्याक्सीवे कार्यान्वयनको प्राथमिक उद्देश्य धावन मार्गको क्षमता अभिवृद्धि नै गर्नु हो। टिआइएमा वर्तमानमा एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे नहुँदा जहाज उड्ने बेलामा पनि धावन मार्ग हुँदै अन्तिम बिन्दुमा पुग्नुपर्ने बाध्यता थियो र यसले गर्दा विमानस्थलमा ट्राफिक जाम लगायत आकाशमा प्लेनहरूको अनावश्यक होल्डिङ भइ नै रहन्थ्यो। तर अब एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे सञ्चालनमा आयो भने टिआइएको ट्राफिक जाम लगायत आकाशमा हुने अनावश्यक होल्डिङ पनि हट्नेछ, एयरपोर्टको एफिसियन्सी बढ्नेछ र टिआइएमा पहिलाभन्दा धेरै इन्टरनेसनल फ्लाइटहरू डेली ह्यान्डल गर्ने क्यापेसिटी पनि बढ्नेछ। यसरी टिआइएमा क्षमता अभिवृद्धि गर्ने काम 2010देखि 2026सम्म एडिबीको ऋण सहयोगमा हुँदै आइरहेको छ। पर्याप्त स्थान नभएपछि भएकै ठाउँहरूको सही उपयोग गरी यस्ता कामहरू अघि बढाइएको छ। यसअघि नै टिआइएमा डिपार्चर र अराइभल बिल्डिङहरूलाई दुई ठाउँमा विभाजन गरेर विमानस्थलमा अनावश्यक भिडभाडलाई निकै कमी गरिएको छ। आन्तरिकतर्फ पनि गत वर्ष नै अराइभल र डिपार्चरलाई छुट्टा छुट्टै भवनहरू बनाइएको छ। टर्मिनल भवनभित्र पनि नेपाली मौलिकपन झल्काउने कामहरू भइसकेको छ। विमानस्थलमा हरित बगैँचा, सुन्दर रङ्गीबिरङ्गी फुलहरूले, पानीका फोहराहरूले पनि अझै विमानस्थलको शोभा बढाएका छन्। सर्ट टर्म र लङ टर्म पार्किङको पनि राम्रो व्यवस्था गरिएको छ। परिसरभित्रै hotel, motel, restaurant, carpool, bank, ATM आदिको पनि कुशल व्यवस्थापन गरिएको छ। पुरानो 3000 मिटरको धावन मार्गलाई पनि कोभिडकै समयमा 350 मिटर थप गरी अहिले रनवेलाई 3350 मिटर पनि बनाइसकिएको छ। सेफ्टी र सेक्युरिटी रिजनको लागि विमानस्थलको बाहिरी पेरिफेरीमा यस्ता नयाँ किसिमका वालहरू पनि लगाइएको छ। साना विमानहरू अट्ने ह्याङ्गर मात्र होइन, अब वाइड बडी जस्ता ठुला विमानहरूको लागि पनि ह्याङ्गरहरू निर्माण हुने भएका छन्। बुद्ध एयर र यतिको ह्याङ्गर वरिपरि नै नेपाल एयरलाइन्सको पनि विशाल ह्याङ्गर हुनेछ। यसरी देशकै सबैभन्दा ठुलो र व्यस्त एयरपोर्ट 10-10 घन्टा बन्द गरी ट्याक्सीवे निर्माण गर्नु कतिको जायज कुरा हो? यसले देशको इकोनोमी र पर्यटनलाई असर गर्ला कि नगर्ला? 5 घन्टा मात्रै बन्द गरेर पनि यो काम गर्न सकिन्थ्यो होला त? यसरी फ्लाइट मुभमेन्ट कम भएपछि देशको र नेपाल सरकारको पनि आय स्रोत कम होला। यसबारे तपाईँको भनाइ, अभिव्यक्ति, राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। देश नेपाल च्यानलमा विगत 7 वर्षदेखि हामीले टिआइएमा भएका रनवे एक्सपान्सन, ब्युटिफिकेसन, टर्मिनल अपग्रेडेसनदेखि अहिले प्यारलल ट्याक्सीवे निर्माणसम्मको भिडियो रेगुलरली यहाँहरू सामु ल्याइ नै रहेका छौँ र भोलिका दिनहरूमा पनि हामी ल्याइ नै रहनेछौँ। र यस्तै यस्तै देश विकासमा समर्पित हाम्रो च्यानललाई आजै अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।